आजको चाहिँ पिक एन्ड बाप है। यसको ठ्याक्क अगाडि चाहिँ प्रेजहरू छ अनि सिनेमा हल त्यहाँ भ्यू। आज हामी पिकबापमा आएको चाहिँ हाम्रो नेपाली दाइहरूले खोल्नु भएको रहेछ। हाम्रो खाना चाहिँ आइसकेको छ है। मेरो चाहिँ कात्सु बाप अनि सोल्टिनीको के बाप रे तपाईँको?
होइन, उडोन नुडल।
उडन नुडल। यहाँ हाम्रो नेपाली दाइ यहाँ हुनुहुन्छ।
त्यो हेर्नु न, कोरियन ब्ल्याक।
यो चाहिँ छ फानब्रोमा। यहाँ भएको यो रातो रातो चाहिँ के अरे अकबरे खुर्सानी जस्तो छ अरे। टेस्ट गरेर हेरौँ है पिरो छ कि छैन भनेर।
ठिक छ क्या।
ओह वाह,
पिरो दाजु
यो त कडा पिरो रहेछ हेर।
हो। त्यही भएर मैले थोरैवाला खाने पुरा दही बुझ्दा।
मेरो त तालुबाट धुवा आउला जस्तो भयो त।
त्यही भएर तपाईँलाई मैले ठिक्कको खानु भने
यो यहाँ भएको चाहिँ कस्तो छ है?
त्यो भातसँग मिसाएर खानु न, अनि पिरो हुन्छ क्या सबै।
मलाई त यो मिडियम लेभललाई पिरोले शेष पार्दो रहेछ।
यो त मिडियम होइन, बेसी पिरोवाला होइन खाएको तपाईँले।
होइन, यो खाएको चाहिँ बेसरी पिरोवाला हो, तर यो अर्को पनि हालेको थिएँ
अँ, अर्को पनि हालेछ। ए ल, खाएँ ल।
या। नेपाली टेस्टको खाना है,
नेपाली होइन, कोरियन।
कोरियन तर नेपाली उसमा खुर्सानी हाल्दा स्पेसली खामसामिदा भन्दै खाने। यो के रहेछ? नुडल जस्तै होइन?
खाने।
होइन मेरो
ए अँ, यहाँ चाहिँ नुडल पनि हालिदिन्छ त।
फ्राई गरेको के के रहेछ त्यो बस पनि भजाएको छ मुखमा। जाडो महिनामा खाना ठिकै हुँदो रहेछ।
अँ, दामी।
दाइले अकबरे त छ भन्छ, कडा रहेछ र अकबरे हेर्नु।
ठिकै छ
अकबरे मेरो यहाँ बिरबलै निकालिदियो।
हो। अझ थप्नु रहेछ पिरो। पिरो।
तपाईँ पिरो थप्ने कडा रहेछ त मान्छे।
पिरै भएको
भएको छैन भयो।
चाख्नु न। चिकन हो, पिरै छैन। यो सिविड हो,
तपाईँकोमा सिविड पनि भएको?
सुपमा हुन्छ नि त।
कोक्रो भन्दा त यो बिफ यो पो मन पऱ्यो त।
मलाई यहाँ मन पऱ्यो क्या त्यो। मैले अस्ति दम्बनीलाई यहाँ ल्याएको क्या, यहाँ धेरै चोइसेस छ नि त, यहाँ अलिक धेरै पनि दिन्छ।
पिरो।
धेरै भेराइटी
क्वालिटी र क्वान्टिटी दुइटै रहेछ। तपाईँलाई खुर्सानी ल्याइदिने हो? त्यस्तै पो हुन्छ त,
अस्ति त नेपालीको चिया खाने
मान्छे आइदिएन।
That means we are lucky.
Lucky for सब।
बल्ल मजा भयो अलि टक्क भएर।
खुर्सानी बल्ल टक्क भयो।
पिरो बिना चाहिँ मजै नआउँछ,
मलाई त टु हट भयो।
त्यस्तै हट मजा आउँछ। त्यो भएर मैले तपाईँलाई मिडियम हाल्नु भनेको नपचाएर यो खान्छु भनेको होइन।
हुन त म अब हट केटा नै हो, तर अब हट केटाले हट खाँदा झन् हट भएर हेर यहाँ सोल्टिनीहरू कति धेरै आयो त।
अहिले चाहिँ दामी भयो, बल्ल मजा भयो। अहिले त अलि नपिरो फर्स्टमा त
सोल्टिनीहरू कति धेरै आयो भनेर जिस्किएको त तपाईँ फर्केर हेरिहाल्नु पर्ने।
होइन। म त अरू पो आएको यिनीहरू अघि थियो, धेरै त छैन, दुई तिन। यिनीहरूको बोयफ्रेन्ड छ त्यो बार लाग्ने
सोल्टिनी त होइन, कुकुरहरू चाहिँ आउँछ।
भुसियाएको कुरा
त्यो पनि भुसिया कुकुरहरू है।
भुइँमा राखेर खानु के हो, यहाँ देख्दैन म यसरी खान्छु, यस्तरी भइहाल्छ। भुइँमा राख्नु न,
ल बाबा बाबा छोड्नु, यस्तो गर्दै खाएको कि तपाईँलाई देखाउँदै खानु पऱ्यो नि यस्तरी।
त्यहाँ पनि पाउँछ होला।
ए मेरो चाहिँ अब बिस्तारै बिस्तारै नोभेम्बर पनि सिद्धिनु लाग्यो होइन?
बिस्तारै एकैछिनमा एकैछिनमा सिद्धियो यो वर्ष।
अस्ति भर्खर नोभेम्बर लाग्यो जस्तो लाग्ने।
अस्ति भर्खर तपाईँ एडिनबर्ग गएको होइन, त्यो सुप अलिकति टेस्ट गर्नु त बाबु दाइ प्लिज,
नो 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 मिन्स नो भन्नु न।
कतिको पिरो छ भन्ने थाहा हुन्छ क्या। के हो यो त स्पुन भनेको के यस्तो चेप्टो यसरी खानु रहेछ। टेस्ट गर्नु न कस्तो पिरो छ
होइन, यो सीको ऊ नै मलाई मन पर्दैन क्या।
हो सिविड। म तपाईँलाई यो पिरो खास टेस्ट गराउनु
सीको गन्ध नै मलाई मन पर्दैन।
मलाई त्यही मनपर्छ।
हामी त पहाडको केटा पऱ्यो नि।
पाखे हो
पहाडको धुलो माटो खाइन्छ होला, त्यो सीको त्यो गन्धै मन पर्दैन।
सीमा गए पो थाहा भयो।
सीबाट डी बनाइदिनु नपरोस् भन्ला छ।
यहाँको चम्चा त गोलो जस्तो लाग्यो, यस्तो चेप्टो पो रहेछ।
होइन, फुल हुँदो रहेछ।
Leon बाबु हाम्रो यस्तै देखाउनु पर्ने। यी बाबाले सिधायो लियोन बाबु, it's your turn. Thank you भगवान्, साह्रै मिठो खाना, really appreciated, thank you.
त्यो रहेछ, राम्रै रहेछ।